नमस्कार। आज हामी दोस्रो दिन हाम्रो छोरी विपसा खवास छोरीको ब्लड क्यान्सर भएको कारणले हाम्रो अध्ययनरत 9, 10, 11, 12 को भाइ बहिनी 8 7को पनि छ, 8 7को भाइ बहिनीहरू कुल लगाएर उहाँहरू 300 जना जतिले विभिन्न च्यारिटी सोहरू, फ्री च्यारिटी सोहरू गर्नुभयो।
फिदिम माविमा कक्षा 10मा अध्ययनरत विपसा खवास बहिनी ब्लड क्यान्सर भएर चाहिँ नेपाल क्यान्सर ललितपुर अस्पतालमा चाहिँ उपचाररत छिन्। र हिजो र आज चाहिँ कति उठ्यो त भन्ने कुरा चाहिँ यहाँहरूले यही भिडियोमा सुन्न सक्नुहुनेछ।
वरदान सङ्गीतालयले हामीलाई साउन्ड सेटहरू उपलब्ध गराउनु भयो र हामीलाई चाहिँ भाइ बहिनीहरूले चाहिँ थोर थोर घुम्न सघाउनु भयो, धेरै लल्लो पनि भएछ नानीहरूलाई पनि, उहाँहरूको लागि एकचोटि ताली लगाइदिउँ हामी सबैले।
र अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र विशेष गरी आज हाम्रो दोस्रो दिन, हिजो हाम्रो 78,035 रुपियाँ उठेको थियो र आज चाहिँ हाम्रो
र आज टोटल चाहिँ 1,78,760 आज र हिजो गरी जम्मा 2 दिनमा चाहिँ हामीले त्यति उठाइसकेको छौँ।
1,04,090 रुपियाँ उठेको छ।
फिदिम माविका विद्यार्थी भाइहरूद्वारा 2 दिनमा चाहिँ 1,78,760 उठेको कुरा यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
आज 1,04,090 रुपियाँ उठेको छ र कुल उठेको चाहिँ 1,78,490 रुपियाँ उठेछ। र विशेष गरी हाम्रो विपसा नानीलाई चाहिँ उपचारको लागि हामी आम पाँचथर जनताहरूले यो सहयोग गरेको छौँ। यो सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई चाहिँ हामी यही मञ्चदेखि मुरीमुरी धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरूमा यहाँहरूले जहिले पनि सहयोग दिइराख्नु भएको छ। पाँचथरवासी दाजुभाइ आमा बुवाहरूले यहाँहरूलाई धेरै धेरै मुरीमुरी धन्यवाद दिँदै यो आजको हाम्रो कलेक्सन पैसा जम्मा गरी 2 दिनको 1,78,000 रुपियाँ भएछ। फेरि पनि यो कार्यक्रमहरू जारी रहन्छ।
र आज विपसा खवास बहिनीको मम्मीलाई चाहिँ हामी पैसा हस्तान्तरण गर्दैछौँ।
भोलि कता जाने, पर्सिदिन कता जाने भनेर फेरि हामी सल्लाह गर्छौँ। यो पैसा चाहिँ हाम्रो सम्बन्धित बुहारीलाई, नानीको मम्मीलाई हामी हस्तान्तरण गर्दैछौँ।
यहाँहरूले दृश्यमा पनि देख्न सक्नुहुनेछ।
नानीको पैसा।
1,78,760 रुपियाँ चाहिँ हामी जुन उहाँलाई चाहिँ बुझाउँदैछौँ।
हवस् त, आज हामीले हाम्रो नानीहरूले धेरै खटिदिनु भएको छ, उहाँहरूलाई धेरै सम्मान गर्दै आजको जुन यो सहयोग सङ्कलन कार्यक्रम चाहिँ आजको यहीँ समापन भएको घोषणा गर्दछु।
उहाँ हुनुहुन्छ फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ दाई, समाजसेवी, जुनै बेला पनि हामीलाई सहयोग गरिराख्नुहुन्छ।
हवस् त, नमस्कार।
र जुन दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।